जेठ 15 गते दमकमा चाहिँ हर्क साम्पाङ रेभुलेसन सङ्गठन तयार गर्नको निम्ति श्रम गर्ने टिम, परिश्रम गर्ने टिम तयार गर्नको लागि आज यसो हामी मेयर हर्क साम्पाङको साथमा हामी अहिले भर्खरै दमकमा आइपुगेका छौँ र सबैलाई यसो तिर्खा लागेको, भोक लागेको कारणले गर्दाखेरि चाहिँ यसो चिया पानी खाएर चाहिँ जाने भनेर हामीले विश्राम गरिरहेको यो अवस्थामा हाम्रो अति नै सहयोगी मिलनसार हाम्रो दत्त कुमार लिम्बू र राम अनेम हाम्रो दाजु र यसरी हाम्रो यहाँनिर मिडियाका भाइहरू अम्रे बुङ र हाम्रो अर्को भाइ बिबी न्युज का भाइ पनि यसरी हाम्रै साथमा आएर चाहिँ सत्य तथ्य न्युज के छ, खबर के छ उहाँहरूले चाहिँ
भेज त कोही छैन नि यता, होइन?
र मणिराज भाइ र हाम्रो नवीन भाइ हामी यसरी आज दमकको हर्क साम्पाङ रेभुलेसन श्रम गर्ने काम गर्ने सङ्गठन तयार गर्नको लागि आज मेयर साहबसँग हामी आइपुगेका छौँ र विष्णु कुमारी ओनेम र हाम्रो लीला राई र चन्द्रकला याक्खा र हाम्रो मनिषा बहिनी र मेयर साहब यहाँ हुनुहुन्छ र प्रसाद लीला घिचारे र कुन्दन दाई, यसरी कुन्दन दाई। र हामी अहिले दमकको थकाली होटलमा हामी आइपुगेका छौँ र एकछिन हामी अब अलिकति यहाँनिर नास्ता यसो गर्ने हिसाबले हामी बसिरहेका छौँ र हाम्रो मेयर साहबलाई रिसिभ गर्नुको लागि चाहिँ उहाँहरू अहिले देख्नुहुँदैछ। उहाँहरूले हामी सबैलाई रिसिभ गरेर अहिले हामी यो थकाली होटलमा हामी बसेका छौँ र यो थकाली होटलका स्टाफहरू यसरी देख्न सक्नुहुनेछ। र आजको यो हाम्रो
गएको छुइनँ होइन, रट खोलादेखि सिधै जानुपर्छ अरे भनेपछि एक किलोमिटर पनि छैन होला म चाहिँ।
हजुर हजुर। ए हजुर।
म पनि ठ्याक्कै चाहिँ पुगेको छुइनँ अहिलेसम्म ठाउँमा चाहिँ।
जस्तो यहाँको यो कसरी तपाईँ कसरी जोडिनु भयो यहाँको टिमसँग, दमकको टिमसँग?
यहाँको टिममा चाहिँ म वैशाखमा चाहिँ हाम्रो भद्रपुरको टोलीहरू श्रमदान गर्न गयौँ, जुन 12 गते कति गते गएको थियौँ होइन।
हजुर
अनि त्यहाँदेखि उहाँहरूले मलाई पाराजुबी कमल गाउँपालिका पाराजुबीबाट चाहिँ मलाई फेसबुकमा खोजेर उहाँहरूले लु हामीलाई पनि लानु पऱ्यो, चैत 2 गते तपाईँलाई चाहिँ हामीले एक महिना अगाडिदेखि नै भन्यौँ है भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो।
हजुर हजुर हजुर
अनि म चाहिँ सधैँ एक्लै जाने गरेको थिएँ नि त होइन धरान।
हजुर हो
अनि त्यो दिन चाहिँ मैले 3 बस लगेको थिएँ कि 3 बस गएको थिएँ। अनि त्यहीँदेखि नै मैले यो श्रमको कुराहरू तिनैवटा गाडीमा भन्दै भन्दै होइन, पालो पालो गर्दै 3वटा गाडीमा भन्दै भन्दै श्रमबारे बुझाएँ उहाँहरूलाई होइन।
हजुर हजुर
उहाँहरू श्रम गरेर आएको तुरुन्तै अर्को हप्ता चाहिँ श्रम अभियानबाट चाहिँ साकेलाको त्यो ग्राभेल के वालहरू उठाउनु भयो क्या, 2-3 हप्ता उठाउनु भयो।
हजुर
अनि त्यतिकै बसिराख्नु भएको थियो, उहाँहरू एकदमै इन्ट्रेस्ट हुनुहुन्थ्यो। अनि त्यहाँदेखि चाहिँ अनि अब सरले चाहिँ यो धरानमा मात्रै होइन विकास गर्नु हुँदैन, यो देशैभरि चाहिँ एउटा टिम बनाएर चाहिँ विकास गर्नुपर्छ भन्ने उद्देश्य चाहिँ अब सरले चाहिँ मलाई बना चाहिँ भन्नुभएको होइन, तर पनि फेसबुक मार्फत, उहाँको फेसबुक मार्फत चाहिँ मैले पनि अब चिने जानेकोहरूसँग चाहिँ कन्ट्याक्ट गर्नुपर्छ, म पनि त्यतिकै बस्नु हुँदैन होइन, मुखले मात्रै समर्थन गरेर हुँदैन नि त होइन, काम गरेर देखाउनुपर्छ भन्ने उद्देश्यले मैले चाहिँ अनि यहाँको दाजुभाइहरूसँग कन्ट्याक्ट गर्दाखेरि लु आउनुहोस् न त एकखेप मिटिङ बसौँ भन्नुभयो।
अँ
अनि मिटिङ बसेर अनि तयार गऱ्यौँ गते होइन, डेट तोक्यौँ। अनि आजको डेट चाहिँ उपयुक्त, आज चाहिँ फेरि बिदा पनि भएको हुनाले होइन, प्रायः चाहिँ अब हाम्रो चाहिँ स्कुल जाने नानीहरू होइन हुन्छ, ढिलो हुन्छ नि त।
अँ
अनि त्यही भएर चाहिँ अनि अहिले चाहिँ हामीले चाहिँ ठ्याक्कै आज गणतन्त्रको दिन पनि सबैलाई गणतन्त्रको शुभकामना पनि दिन चाहन्छु होइन।
हजुर, सही।
एकदमै राम्रो दिनमा चाहिँ आज हाम्रो चाहिँ दमक भनेको चाहिँ फेरि यो हाम्रो प्रधानमन्त्रीको एरिया हो होइन, उहाँको क्षेत्र हो र एकदमै उहाँको क्षेत्रमा चाहिँ हामीले यसरी श्रमको अभियान आज गणतन्त्रको दिनदेखि सुरु गर्न पाएको छौँ होइन।
हो हो,
एकदमै खुसी हर्षको साथ एकदमै म चाहिँ है बिहानै उठेर मलाई हिजै बोलाउनु भएको थियो क्या, तपाईँ हिजै आउनुपर्छ भन्नुभएको थियो होइन, म नजिकै हो, सबै कुरो भइ नै हाल्छ भनेर। अनि र मैले चाहिँ अनि आज आएर बिहानदेखि नै म यहाँनिर छु। एकदमै उत्साहित हुनुहुन्छ, अहिले पनि फोन आइरहेको छ मलाई।
हजुर, हो, हुन्छ। तपाईँलाई एकदम व्यस्तता हुनुहुन्छ होइन, व्यवस्थापनमा पनि हुनुभएको हुनाले हुन्छ।
हजुर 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 हजुर, हुन्छ, हस्, धन्यवाद।
धन्यवाद नाना।
तपाईँहरू पनि आइदिनु भयो होइन, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब बाटो यस्तो छ है, यस्तो बाटोको बावजुद पनि तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि है त।
दमकको कोही हुनुहुन्छ टिम?
दमकको हुनुहुन्छ, बहिनीहरू पनि हुनुहुन्छ यहाँ। सबिता यहाँ आऊ,
हाम्रो मिडियाकर्मी रोहित भाइ र हाम्रो दिवेश श्यामको र लीला
यहाँ सानो कुरा बोल न।
ए, उहाँ चाहिँ हाम्रो दमकको टिम हुनुहुन्छ होइन त?
के अरे।
यता यता। हजुर, ल, हजुरको शुभ नाम?
मेरो नाम सबिता राई।
ए, यो आज मेयर साहबको जुन कार्यक्रम हुँदैछ यसको व्यवस्थापनसँग तपाईँहरूले गर्नुभएको?
हजुर हजुर हजुर, हामी कमल गाउँपालिका लगायत दमक नगरपालिकाको हुनुहुन्छ आयोजक चाहिँ होइन।
हजुर
अब त्यहाँ चाहिँ हामी सहायता गरेर चाहिँ गरिरहेछौँ, अब त्यही हो।
हजुर, यो हजुर,
अनि हजुर भन्नुहोस्।
यो तपाईँहरूलाई किन यो हर्क साम्पाङ रिभोल्युसन टिममा जोडिन मन लाग्यो?
अब हामीलाई चाहिँ उहाँको अब योगदान देखेर श्रम पिता त्यसै नाम दिनुभएको होइन होला नि त अब होइन।
हजुर
अब हामीलाई पनि केही अब गर्नु पर्ला भनेर अब हामीले पनि यसरी होइन ठाउँ ठाउँमा अब आफ्नो देशभरि अब यसरी श्रम गरेरै हाम्रो देशलाई चाहिँ अलिकति केही उद्धार हुन्छ कि, हाम्रो देशलाई चाहिँ अलिकति के भन्नु पहिलाभन्दा अहिले हेर्नसम्म आइसकेको छ हाम्रो पनि दमक पनि, अब कमल गाउँपालिका पनि होइन।
हजुर हजुर
त्यही भएर चाहिँ हामीले पनि अब यो प्रचार प्रचारले होइन सबैको मन मस्तिष्कमा पस्न सफल हुनुभएको छ हाम्रो हर्क सर। त्यही भएर हामीले पनि यसो भेटघाट र यसो हाम्रो अन्तर्कार्यक्रिया गर्दाखेरि केही सुझाव सल्लाह सबैलाई जान्छ कि भनेर हामीले चाहिँ एउटा आशाले हामीले चाहिँ यो दमक नगरपालिकामा चाहिँ हामीले आज उहाँहरूलाई उपस्थित गराउन सफल भएका छौँ।
हजुर
र यो स्थान चाहिँ हाम्रो दमक नगरपालिका वार्ड नम्बर 1 बुद्ध टोल पूर्व हाम्रो साकेला थान रहेको छ होइन। यो भन्ने गेउरे खोला छेउमा पर्छ, ए गेउरे होइन रतुवा खोला।
हजुर, ए रतुवा, हजुर।
हजुर, यो चाहिँ 1 नम्बर पर्छ बुद्ध टोलदेखि पूर्व साकेला थान हाम्रो यहाँ दमक नगरपालिकाको हो। हामी चाहिँ अब कमल गाउँपालिका, म चाहिँ 5 नम्बर वार्डमा हो, हाम्रो पनि छ। तर हामी चाहिँ अब पछि अब समय मिल्यो भने फेरि हामी ल्याउने आशामा छौँ होइन।
छुट्टै कार्यक्रम गर्ने। हजुर
उहाँ आइदिनुहुन्छ होला, हजुरहरू आइदिनुहुन्छ होला भन्ने पूर्ण आशामा छौँ हामी।
हजुर। आज मेयर साहब आउनु भएको छ, कतिको तपाईँहरू अथवा त्यहाँ स्थानीय कतिको उत्साहित, कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
अब उहाँ त आए पनि नआए पनि सबै उत्साह नै छौँ हामी गाउँ समाजमा होइन।
हजुर हजुर
झन् आउँदा त झन् हर्षितले अब सबै होइन कतिखेर भेट्न पाऊँ भनेर हामी त झन् 7 बजीदेखि आएर होइन एक कुरिरहेको छौँ। सबैलाई यस्तै छ क्या, अब गाउँघरमा सबैलाई कतिखेर भेटौँ भन्ने भएर चाहिँ हामी पनि उहाँ भद्रपुरदेखि आएर बिहान बिहान आएर यहाँ बसिरहनु भएको छ होइन।
हजुर, आहा, हो हो,
उहाँलाई कुरेर अब त्यही हो नि, हामी धेरै खुसी छौँ कि अब हामीले गर्न नसके पनि उहाँले अब यो योगदान दिएर चाहिँ यहाँसम्म पुऱ्याउनु भएको छ। देश विदेशतिर सबै अब विदेशमा पनि होइन उहाँको कति अब कृत्रिम फैलिएको छ। अब हामी झन् चाहिँ अब आफ्नो गाउँमा त बसेर हामीले गर्नै पर्यो होला नि त, कि कसो हो। अब मलाई त धेरै बोल्न पनि आउँदैन होइन।
एकदम हुन्छ नि।
हजुर हजुर, हामी धेरै खुसी छौँ कि तपाईँहरू आएर चाहिँ अब केही गर्न सक्छौँ कि यो माध्यमबाट होइन, अब केही सिक्छौँ भन्ने कुरा हो। उहाँको सुझाव सल्लाह लिएर चाहिँ अब होइन गाउँ गाउँ सहर सहर फैलिन्छ होला सायद, अब फैलिने सहायता होइन। र अरू कुरा के भन्नु र, अब तपाईँहरूलाई थाहा छँदैछ। अब म यतिमै अब मेरो दुई कुरा यहीँ स्थगित गर्न चाहन्छु र धन्यवाद तपाईँहरूलाई पनि आएर यसरी अब केही कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि है।
हस्, धन्यवाद। नाना।